अब उनीहरूले जस्तो गरेको छन् बाबा मम्मीलाई त्यस्तै त गर्ने हो नि, उनीहरूलाई पनि उनीहरूका छोरालाई।
कहाँ हुनुहुन्छ त्यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, एउटा जन्म दिने बुवा आमालाई यस्तो अवस्थामा छोडेर तपाईँहरू जहाँ जानुभएको छ र उहाँहरूले यस्तो अवस्थामा पनि तपाईँहरूलाई होइन राम्रो गरी खाओस् भन्दाखेरि यो आमा बुवाको मन हेर्नुहोस् कति चाहिँ एउटा हृदय हुन्छ, कति चाहिँ एउटा होइन छोरा।
वर्षदेखि मेरो खुट्टा अपरेसन गरेर म घरमै छु। न केही आय स्रोतको बाटो पनि छैन। एउटा भएको घर पनि ब्याङ्कमा धितो राखेर अब ब्याङ्कले लाने बेला भएको छ।
हजुरहरूलाई सबलाई नमस्ते। सबैले अलिकति सहयोग गरिदिनु भयो भने म उपचार गर्न पाउँछु कि भन्न चाहन्छु। अरू त के भन्नु सर र मैले।
यो लास छ, कुन दिन यो जीवन कुन दिन मृत्यु हुन्छ थाहा छैन, तर वडा अध्यक्षज्यूले आजसम्म आएर यसो गर्नुपर्छ भनेर एक रुपियाँ सहयोग गर्नुभएको छैन भन्नुभएको छ। तपाईँ आउँदा पनि ठुलो कुरा हुन्छ, आएर यसो हेरिदिनु भयो भने उहाँलाई एउटा हौसला हुन्छ, बाँच्ने आशा पलाउँछ होइन। हिजोको दिनमा तपाईँ भोट माग्दै जसरी हिँड्नुभएको थियो, यिनी मेरो नेता आएको थियो भन्ने एउटा भान राखिदिनुहोस्, एउटा बाटो राखिदिनुहोस्, ताकि तपाईँलाई फेरि भोट हाल्ने चाहिँ उहाँहरूको ऊर्जा होस्। र त्यो सहयोगको लागि चाहिँ यहाँहरूले स्क्रिनमा दिएको यो एकाउन्ट खाता नम्बरमा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो सहयोग भनेको स्वतः स्फूर्त बिरामीको उसमा जानेछौँ, हामी स्वयं उहाँहरूलाई निरन्तर रूपमा फलो गर्नेछौँ, तपाईँहरूले लिएको आएको दिएको सहयोग उहाँहरूको हातमा बुझाउनेछौँ। र योभन्दा अगाडि पनि हामीले चाहिँ केही सहयोगहरू तपाईँहरूले दिएको सहयोगहरूलाई हामीले जस्ताको तस्तै ल्याएर उहाँहरूकै हातमा हामीले दिएका थियौँ। तपाईँहरूको फोनमा यदि यो भिडियो आइरहेको छ भने कृपया स्किप नगरी हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। अत्यन्तै दुःखद खबर लिएर तपाईँहरू माझ आज हामी आएका छौँ। यो घटना एकदमै मर्मस्पर्शी छ होइन, हृदय विदारक घटना छ। र यति बेला हामी दमक नगरपालिका वडा नम्बर 9 को बुद्ध चोक स्थित यहाँ एकजना यस्तो बिरामीको घरमा आएका छौँ। यहाँलाई अवगत गराउन चाहन्छु कि यही छेउमा एउटा इमानको हस्पिटल छ, सरकारी हस्पिटल छ, अस्पताल छ, तर यहीँनिर एउटा बिरामी चाहिँ उपचार नपाएर, टाइममा औषधि खान नपाएर, होइन एउटा सिटामोल खान नपाएर यो दुहालत भएको छ, देखिरहनु भएको छ। हामीले दृश्यमा र स्क्रिनमा पनि तपाईँलाई देखाइरहेका छौँ। र यहाँलाई थोरै पृष्ठभूमि बताउन चाहन्छु कि उहाँ लोकबहादुर दर्जीज्यू हुनुहुन्छ। विगत एक वर्षदेखि विभिन्न रोगका कारण उहाँलाई प्यारालाइसिस पनि छ, सुगरले पनि हानिरहेको छ, लगायत विभिन्न घाउ खटिरा हुन्छ नि यो कुपोषण जस्ता रोगले चाहिँ सताएर आज एक वर्षदेखि चाहिँ ओछ्यानमा लम्पसार भएर लडिरहनु भएको छ। यति बेला उहाँलाई उपचार गर्दाखेरि होइन लाखौँ रुपियाँ चाहिँ सकिसक्यो, घरमा खाने अन्न छैन, कसरी चाहिँ एक रात एक दिन कटाउने भनेर परिवारलाई दौडधुप गर्न अत्यन्तै गाह्रो छ। र एउटा अर्को दुःखलाग्दो कुरा भनेको उहाँको दुईवटा छोराहरू केही समय अगाडिदेखि घरमा आवत जावत पनि छैन, कहाँ गए, के खाए, कता छन् भनेर घरमा जानकारी पनि छैन, उहाँ आमाले हामीलाई बताउनु भएको छ। र यस्तो अवस्थाको बुवालाई छोडेर यति बेला छोराहरू पनि फरार हुनुहुन्छ र एकजना छोरी हुनुहुन्छ जो विवाहित हुनुहुन्छ र कहिलेकाहीँ उहाँ बुवालाई हेर्न भनेर आउँदै हुनुहुन्छ। र एकदमै दुःखद घटना छ दर्शकवृन्द। र यहाँलाई म सुरुमै के भन्न चाहन्छु भने यो भिडियो तपाईँहरूकोमा आएको छ भने स्किप नगरी हेरिदिनु होला र सकेसम्म धेरैभन्दा धेरै ठाउँमा यो भिडियो चाहिँ सेयर गरेर सहयोगी मनहरू समक्ष पुर्याइदिन पनि म हार्दिक अनुरोध गर्दछु। एउटा भनाइ नै छ कि दिन नलागोस् ऋण नलागेर केही हुँदैन भन्ने हाम्रो एउटा नेपाली भनाइ पनि छ। तर यति बेला यो घरमा दिनसँगै ऋण पनि लागेको छ दर्शकवृन्द। आज यो घरमा एकजना श्रीमती हुनुहुन्छ र नाति साना बालक छन्। घरमा आउने स्रोत एउटा काहीँ नै छैन, कमाउने कोही छैनन्, सबै जाने जाने मात्र छ। एउटा टिङ हालेको यो घरमा छ। हामी केही समय अगाडि मात्र आएको, यहाँ बस्दाखेरि यो पसिना यति आइरहेको छ, गर्मी अत्याधिक छ, एउटा पङ्खा सुद्धा छैन यहाँनिर। एउटा बिरामी मान्छे होइन, यो हावा पानीको अभाव छ, एउटा खानेकै अभाव छ उहाँलाई। र यस्तो जटिल समस्यामा हुनुहुन्छ लोकबहादुर दर्जीज्यू र उहाँको उमेर 51 वर्ष रहेको छ र एक वर्षदेखि हुनुहुन्छ यहाँनिर। लाखौँ 6-7 लाख रुपियाँ त उपचारमै सकिसक्यो भनेर हामीलाई बताउनु भएको छ। र अब हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ के छ अवस्था। फेरि पनि भन्न चाहन्छु, भिडियो चाहिँ धेरैभन्दा धेरै सबैजनाले सेयर गरिदिनु होला। तपाईँहरू हुनुहुन्छ र तपाईँहरू सहयोग गर्ने मान्छे हुनुहुन्छ र यस्ता लोकबहादुर दर्जी जस्ता जो मृत्युबाट बचाउन सक्नुहुनेछ होइन। लोकबहादुर दर्जी जस्ता कयौँ नेपालीहरू, कयौँ मान्छेहरू हुनुहुन्छ यो देशमा जो उपचार नपाएर होइन, एउटा सिटामोल खान नपाएर आफ्नो जीवनलाई मृत्युमा परिणत भएको हामीले धेरै घटनाहरू पनि देखेका छौँ। र लोकबहादुर दर्जीलाई चाहिँ त्यो मृत्युबाट बचाउनु पर्छ भनेर आज हामी केही मिडियाहरू यहाँ आएका छौँ र हामीलाई तपाईँहरूको साथ सहयोग छ। हामीले गर्ने सहयोग, हामीले गर्ने काम हामी त्यो तर्फबाट गरिरहेका छौँ, तपाईँहरूको तर्फबाट पनि सहयोग गरिदिनु होला। तपाईँहरूको एक एक रुपियाँले कसैको जिन्दगी बच्छ, तपाईँको सहयोग सानो सहयोगले कसैले फेरि आफ्नो नयाँ जीवन पाउँदछ भने यहाँभन्दा ठुलो तपाईँको धर्म, यहाँभन्दा ठुलो तपाईँको योगदान अन्य केही नै हुने छैन। तसर्थ पनि हामी फेरि अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ सहयोग गरिदिनु होला होइन। उहाँहरूलाई 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कति हुन्छ सहयोग गरिदिनु होला। सक्नुहुन्न तपाईँहरूसँग पनि छैन भने चाहिँ यो भिडियो सेयर गरेर जो सक्नुहुन्छ उहाँ समक्ष चाहिँ यो भिडियो सेयर गरेर पुर्याइदिनु होला भन्दै उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। दिदी नमस्कार।
नमस्ते भाइ।
यहाँ के को हल्ला कसलाई हुनुहुन्छ त हौ? दिदी नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते। पवित्र नेपाली।
पविता नेपाली।
हजुर।
कस्तो छ अवस्थाको बारेमा, यो के हो कस्तो होइन, हामी आएका छौँ निकै, हामीलाई नि यो घटनाले चाहिँ एकदमै भावुक बनाइरहेको छ, भनिदिनुहोस् न के हो यो सब, के भइरहेछ?
अवस्था त भाइ अब सुरुमा त मैले तपाईँहरूको खुट्टाको लागि थियो, 1 वर्ष बिरामी भएको।
हजुर
अनि 5 लाख रुपियाँ धनीपुर घरको राखेर बस्ने ठाउँ यहाँभन्दा केही छैन है, राखेर दबाई गरेँ, घोका 15 दिन राखेँ, आम्दा 15 दिन राखेँ, त्यो अलिक ठिक भयो।
हजुर।
त्यसले गर्दा किडनी दुइटैमा हानेको छ सुगरले गर्दा। अनि अहिले भनेको यो देब्रे पाटो हात खुट्टा नै चल्दैन। यहाँभन्दा हुन त अरू केही नै छैन भाइ। मेरो कतै गएर कहीँ गएर बोल्ने ठाउँ नै छैन नि। हजुरहरूलाई त्यही सम्झेर मैले भाइलाई लिएर आउनु नि भाइ, म तिननिर पनि हिँड्न पनि पाउँदिनँ भनेर सरहरूलाई भनेर पठाएको मैले भाइलाई भनेको।
हात खुट्टै चल्दैन है, देब्रे हात खुट्टै।
हात खुट्टै चल्दैन।
अनि कसरी उहाँलाई होइन हिँडडुल गर्न, खान खुवाउन, टोइलेट जान कसरी?
हिँडडुल अब बिस्तारै उठाउँछु टाउकोमा समातेर, अनि बिस्तारै अड्याएर अनि खाना खुवाउँछु। त्यही पनि अब आधी मुखमा हुन्छ आधी भुइँमा हुन्छ, खुवाइदिनु भयो त मान्नु आधा जान्छु, अनि आफू छामिदियो भने आधी सर भुइँमा आधी मुखमा हुन्छ।
खान ओर्न चाहिँ तपाईँहरूसँग छ?
खाना छैन। अस्ति गाउँबाटै यहीँ कलेक्सन गरेको थियो तलहरूमा र दाजुभाइहरूले।
हजुर,
अनि एकचोटि गोलाबारी अपको लगेँ त्यहाँनिर, अनि त्यही पैसाले चामलहरू किनेर ग्यासहरू भरेर चलाइरहेको छु त्यसरी नै।
एकदमै भावुक हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। हजुरलाई कस्तो छ, बोल्न सक्नुहुन्छ
बुझिँदैन, बुझेर
अन्त अलिक लठेब्रो बोल्नुहुन्छ, बुझिँदैन त्यसरी प्रश्न।
है? तपाईँलाई दुख्ने ओर्ने चाहिँ के हुन्छ कि हुँदैन? पोल्ने दुख्छ है?
दुख्छ।
कहाँ कहाँ दुख्छ?
यो दाहिने हात खुट्टा कटकटी हाल्छ र अब मलाई अब किडनीको उसले गर्दाखेरि यो पछाडिको भागहरू पुरै
ठिक छ दर्शक पनि तपाईँलाई थोरै देखाउँछौँ। तपाईँको यो हात र यो खुट्टा चल्दैन है,
अह
देब्रे
देब्रे उताको जस्तो यो हामीले छोएको पनि थाहा पाउनु हुँदैन,
उताको दाहिने चाहिँ अपरेसन गरेको। अह चिमट त पनि थाहा हुँदैन।
चिम्मर पनि थाहा पाउनु हुँदैन।
अह
दर्शक फोकस गरेर खिच्नु होला, यो खुट्टा र उहाँको यो हात चाहिँ मरेको लास जस्तै छ। जस्तो उहाँलाई यहाँ कुटे पनि मारे पनि जे गरे पनि यो खुट्टै चल्दैन, उहाँले थाहा नै पाउनु हुँदैन। जस्तो यो पाटै चल्दैन, यति पाटोलेको भरमा एउटा आशाले उहाँहरू बाँचिरहनु भएको छ, हो नि है? केही थाहा पाउनु हुँदैन, अलिअलि थाहा हुन्छ।
थाहा अलिअलि थाहा हुन्छ।
के छ त अब हामी तपाईँहरूलाई बचाउनुपर्छ, तपाईँलाई उपचारको सहयोग जुटाउनुपर्छ भनेर आएका छौँ, घरसम्म आएका छौँ। के भन्न चाहनुहुन्छ? यति बेला तपाईँलाई हेरिरहनु भएको छ होइन, देश विदेशबाट हेर्नुभएको, तपाईँ सक्नुहरू हुनुहुन्छ होइन, धेरैको जीवन बाँचेको छ लोकबहादुर सर होइन। तपाईँ जस्ता कति, तपाईँ त यो के होइन, मान्छेको पुरै किडनी मुटु नभएका सबै खुट्टा गुमेकालाई पनि भगवान् रूपी दर्शकहरूले, भगवान् रूपी समाजसेवीहरूले गर्दाखेरि बाँच्नु भएको छ। तपाईँलाई पनि बचाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ नमस्कार सबैलाई, मेरो कस्तो होला बुझ्नु म अब विगत एक वर्षदेखि मेरो खुट्टा अपरेसन गरेर म घरमै छु। न केही आयस्रोतको बाटो पनि छैन। एउटा भएको घर पनि ब्याङ्कमा धितो राखेर अब ब्याङ्कले लाने बेला भएको छ। अब मेरो बिचल्ली आएको छ र एकचोटिको लागि यसो हजुरहरूले सबैजनाले सरसहयोग गरेर मलाई बचाइदिनुहुन्छ कि भन्ने म एउटा पूर्ण आशा राख्छु।
उहाँ बोल्नै सक्नुहुन्न थियो, हामीले अलिकति बोल्न लगायौँ, त्यसको लागि धन्यवाद छ। उहाँ चाहिँ खासमा दर्शक पनि यहाँलाई जानकारी हुन्छ, उहाँ बोल्न सक्ने अवस्थामै हुनुहुन्न, उहाँ बोल्न पनि सक्नुहुन्न। यो एउटा अपिल गरेको हुनाले चाहिँ हामीले तपाईँहरूमा देखाउनको लागि उहाँलाई थोरै बोल्न लगायौँ। र यता दिदी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दिदी? यति बेला देश विदेशबाट हेरिरहनु भएको छ होइन, अवस्था गम्भीर छ, समस्यामा हुनुहुन्छ तपाईँहरू। अब सबै कुराहरू मैले भनिसकेँ, तपाईँले पनि भन्नुभएको छ। अन्तिममा दर्शक हुनुहुन्छ होइन, देश विदेशमा रहनुभएका सहयोग गर्ने मनहरूलाई के भन्नुहुन्छ?
अब सबै हेर्नुहुने हजुरहरूलाई सबलाई नमस्ते। सबैले अलिकति सहयोग गरिदिनु भयो भने म उपचार गर्न पाउँछु कि भन्न चाहन्छु। अरू त के भन्नु सर र मैले सर।
तपाईँको घरमा छोरी छोरा हुन्छ भन्नुभयो,
मेरो त दुईवटा छोरा हो, एउटा छोरी हो। अब छोराहरू आउनन्, अब थाहा छैन मलाई। त्यो छोरी पनि कहिले कहिले मैले फोन गरेर बोलाउँदा आउँछिन्।
छोराहरू चाहिँ घरै छोडेर जानुभएको?
अब कहिलेकाहीँ आउँथ्यो जेठो छोरा, त्यो पनि आउँदैन अचेल त।
टिबी भएको थियो अस्ति नै, टिबीको बिमार भएको
ए छोरालाई पनि
अँ दबाई खाइरहेको छ उसले पनि।
थियो। अनि यहाँ आएर एक महिना जति बसेर गएदेखि आएको छैन।
जस्तो
बिहे गर्नु भएको छ कि छैन उहाँहरूले?
बिहे त गरेको छ,
होइन, पहिला बिहे गरेको लिम्बनी बुहारी लिएको थियो। नानी छ अहिले बुवासँग बसेर पढ्छ। मेरो बुवासँग बस्छ।
कहाँ बस्नुहुन्छ छोराहरू?
मेरो बुवा
खै यता खै पछाडितिर कता बस्छ त्यो पनि थाहा छैन, देखेको छैन।
खै कता बस्छन् थाहा छैन हामीहरूलाई, अब देखेको छैन, थाहा
जस्तो नि बुवालाई यस्तो भएको थाहा पाए पछाडि चाहिँ घर नआउनु भएको हो कि के हो?
होइन, पहिल्यैदेखि नआएको हो, यस्तो भएर मात्रै नआएको होइन, पहिल्यैदेखि धेरै नै भयो।
तपाईँहरूको खोजी निन्दा गर्नु हुँदैन?
कहिले कहिले जेठा जेठा आउँछ, त्यो पनि कहिले कहिले अब आउनु मन लाग्दा आइहाल्छ, नत्र आउँदैन।
आउनु हुँदैन है?
ए छोराछोरी पाएर हुर्काएर बढायो, बाबुआमालाई दुःख हुँदा अहिले साथमा छोराहरू छैनन्
छैनन्।
भनेपछि
के भन्नुहुन्छ ती छोराहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ
के भन्छु म केही भन्दिनँ, म त्यस्तो नराम्रो भन्दिनँ पनि।
के भन्नु, राम्रोसँग गरी खाऊ, राम्रोसँग गरी खाऊ।
उनीहरूका पनि छोराछोरी छन् होइन, भोलि उनीहरूले पनि भोग्नुपर्ने बाटो त त्यही हो।
हो भोलि भोग्नुपर्छ।
अब उनीहरूले जस्तो गरेका छन् बाबा मम्मीलाई त्यस्तै त गर्ने हो नि, उनीहरूलाई पनि उनीहरूका छोराछोरी।
हो
त्यही भन्न चाहन्छु, अरू त केही भन्न चाहन्न।
है?
के भन्नु, राम्रोसँगले गरी खाऊ, त्यही त हामीले भन्ने।
हामीलाई यस्तै भयो, भगवान्ले साथ दिएनन् है।
त्यसै गर्नु।
निकै नै भावुक छेड्छ दर्शक पनि। छोराहरू कहाँ हुनुहुन्छ त्यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, एउटा जन्म दिने बुवा आमालाई यस्तो अवस्थामा छोडेर तपाईँहरू जहाँ जानुभएको छ र उहाँहरूले यस्तो अवस्थामा पनि तपाईँहरूलाई होइन राम्रो गरी खाओस् भन्दाखेरि यो आमा बुवाको मन हेर्नुहोस् कति चाहिँ एउटा हृदय हुन्छ, कति चाहिँ एउटा होइन छोराछोरीप्रति माया हुन्छ। देख्नुहुन्छ तपाईँहरू कृपया आउनु होला, यो अवस्थामा चाहिँ छोडेर नजानु होला, यहाँ बसिदिनु भयो भने मात्र। अहिले हामीलाई खोज्नका लागि उहाँ कहाँबाट आइरहनु भएको छ एकजना होइन, तपाईँहरू बसेर उपचारमा एउटा सहयोग गर्नुभयो भने ठुलो कुरा हुनेछ। र कहाँबाट हुनुहुन्छ भर्सक तपाईँहरू चाहिँ आउनु होला, हामीसँग आउनु अथवा यहाँ आएर चाहिँ भेटघाट गर्नु होला कि के भन्नुहुन्छ तपाईँ? रुनु भइरहनु भएको छ
म त केही भनेन नि सर, सबैले सहयोग गरिदिनु होला, अब उपचार गर्नु पाऊँ त्यही भन्छु।
त्यही भन्नुहुन्छ है। जस्तो छोराको कुरा गर्दाखेरि तपाईँ रुनु भयो जस्तो छ है,
आफैले जन्माएका छोराछोरी आमा बाबुलाई अप्ठ्यारो पर्दाखेरि साथमा नहुँदाखेरि योभन्दा अर्को पीडा हुने ठाउँै नै हुँदैन नि।
दर्शक पनि देखिरहनु भएको छ यो कुनै यो
मैले धेरै धेरै गर्न खोजेँ, मैले विदेशमै थिएँ म त्यतिखेर।
हजुर।
छोराको खुट्टो एक्सिडेन्ट हुँदाखेरि मैले विदेशबाट पैसा पठाएर पनि उपचार भएर निको भयो। अब मैले यहाँ अब तिनीहरूसँग पैसै मागेको त छैन नि त,
हो, साथमा हुनु ठुलो कुरा हो।
पैसै मागेको छैन। भोलि म फ्याट्टले अहिले भगवान्को कारणमा भोलि म फ्याट्ट मरिहालेँ भने तिनीहरूलाई खोज्न कहाँ जाने? छोरा त चाहिन्छ हाम्रो समाजमा।
एउटा कुरा नि मैले बुझ्न मन लाग्यो, हिजोको दिनमा देश विदेश डुल्नुभयो, हिँड्नुभयो होइन, हात खुट्टा राम्रा थिए, जीवन राम्रो थियो, चलेको थियो। आज कति महिनादेखि तपाईँ सुतेको मात्र हुनुहुन्छ, कस्तो लाग्दो रहेछ जिन्दगी, के हो जस्तो लागिरहेछ, कस्तो हुँदो रहेछ सुनाइदिन थोरै।
2 वर्ष चाहन्छ, 2 वर्ष कस्तो न जति कमाए पनि के हुँदो रहेछ। म पनि 14-15 वर्ष बसेँ, म पनि
हजुर
कुन देश बस्नुभयो?
मलेसिया बसेँ।
मलेसिया बसेर छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो, बिहेदान गर्नुभयो।
हजुर
अहिले छोराछोरी आफू
बेदान भन्दा पनि उनीहरू आफू आफै ल्याए।
जे भए पनि हुर्काउनु भयो, बढाउनु भयो।
त्यस्तै हो।
अहिले आफू अशक्त भएर बस्दाखेरि साथमा छोराहरू छैनन्।
गुनासो त लाग्छ, गुनासो लागेर के गर्नु छ र? मैले विदेश पठाउनुलाई भनेर दिएको छोरालाई पासपोर्ट सासपोर्ट सबै बनाइवरी काठमाडौँ आउने जाने मेडिकल सेडिकल सबै गर्ने पनि मैले गराएको, तर चासो दिएन। चासो नदिएपछि अब यस्तो म आएँ, मेरो केही थिएन पहिले, मलेसिया गएरै किनेको मैले यो थोरै किनेर यो घर मैले मलेसियाकै घर।
कोठा भाडामै बसेर हुर्काएको छोराछोरी पनि।
हजुर, दुःख गरेर हुर्काउनु भयो
हजुर।
म सिलाइ काम गर्छु हेर्नुहोस्, आज 2 वर्ष भयो मिसिन छोएको छैन।
आज। हजुर,
अब जिन्दगी कसरी चलिरहेछ आफै विचार गर्नु न। म सिलाइ काम गर्ने मान्छे हो,
जस्तो तपाईँहरूलाई नि अन्तबाट सहयोग गर्ने होइन अन्य मान्छेहरू होइन, वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरू, उपाध्यक्ष उपमेयरज्यूहरू कोही आउनुहुन्छ आउनुहुन्न यसरी?
कोही पनि आउँदैन।
होइन, एकचोटि राम थापा आएर हेरेर गएको हो, त्यहाँ हेल्पसनबाट आउँछ, रोड बनिन्छ भनेर आएर हेरेर जानुभएको हो।
एकचोटि राम थापा आएर हेरेर जानुभयो।
दिनु त भएको छ, अब थोर बहुत जति हुन्छ होइन, गर्नु त सहयोग गर्नुभएको छ दुई तिनचोटि। अब गाडी चाहियो भने फोन गर्छु, गाडी साडी पठाइदिनुहुन्छ।
तिनचोटि गरेर 7,000 दिएको मेरोमा
अब त्यस्तै अब हामीहरूले अब उहाँहरूको हातको कुरो हुन्छ,
मेयरज्यूले पर्सनल दिनुभएको 7,000।
पर्सनल होला,
जति दियो त्यति थाप्नु पर्ने हुन्छ आफूले भनेको।
नगरपालिका र वडाबाट चाहिँ सहयोग पाउनुभयो भने
वाडाबाट त छैन,
वडाबाट छैन,
नगरपालिकाबाट
वाडाबाट दिएको थियो एकचोटि एक क्यारेट अन्डा पठाइदिएको थियो
नगरपालिकाबाट 7,000
जम्मा 7,000 सहयोग पाउनुभयो
त्यो।
7,000 तिनचोटि गरेर।
नगरपालिकाबाट।
अब त्यो नगरपालिकाले दिएको हो कि वा व्यक्तिगत दिएको त त्यो थाहा भएन।
ठिक त जस्तो तपाईँहरूको वडा अध्यक्ष जसलाई तपाईँले भोट हालेर जिताउनु भयो, आज वडा अध्यक्ष हुनुहुन्छ, एकचोटि आउनु भएको छ नि एक क्यारेट अन्डा पठाइदिनु भयो।
दिनुभयो,
अँ, उहाँ गयो भने पनि हस्पिटललाई उयो नि शुल्क कागज गरेको छैन, हस्पिटलले गर्दैन नि त, नि शुल्क गरिदिन्छ त हामीलाई।
तपाईँ हाम्रै पैसाबाट एउटा हस्पिटल बनेको छ यहाँनिर, त्यो हस्पिटलमा सेवा सुविधा तपाईँलाई केही दिने, त्यहाँ जाने ओर्ने?
हजुर। दिएको यो खुट्टा ड्रेसिङ गर्दाखेरि दुई चारचोटि लगेको, डरले गर्नै मान्दैनन्, जहाँ गराएको सुरुमा त्यहीँ लानु भन्यो भने।
ड्रेसिङ मैले थुप्रो पैसा सकाएर यतिको भएको।
म यो 5 लाखमा राखेको त्यो घर मसँग 3.5 लाख रुपियाँ जति थियो, त्यति सकिएको खुट्टामा।
अब के गर्नु सर, कताबाट?
दर्शकवृन्द देखिरहनु भएको छ, यो हामीले कुनै फिल्म सुटिङ गरेको होइन, बनाएर बोलेको होइन, उहाँ एउटा रियालिटी हुनुहुन्छ, उहाँ यति पीडित हुनुहुन्छ। र एउटा अचम्मको र दुःख लाग्दो कुरा के आयो भने यहाँलाई म सेयर पनि गर्न चाहन्छु। यो वडा अध्यक्षज्यू जो हुनुहुन्छ उहाँहरूको मतदाताले उहाँहरूकै भोटले हिजोका दिनमा चुनाव जित्नुभयो र आज वडा अध्यक्षको कुर्सीमा बसिरहनु भएको छ। जनताको सेवा गर्छु भनेर आएको वडा अध्यक्ष आज यो लास कुन दिन यो जीवन कुन दिन मृत्यु हुन्छ थाहा छैन, तर वडा अध्यक्षज्यूले आजसम्म आएर यसो गर्नुपर्छ भनेर एक रुपियाँ सहयोग गर्नुभएको छैन भन्नुभएको छ। र के भन्ने, जहिले हुँदा खानेले मात्र उपचार पाउने, हुँदा खानेले मात्र सेवा सुविधा पाउने हो भने होइन, यी नेपाली जनता, यी दुखी गरिब चाहिँ सधैँ मर्नुपर्ने, एउटा सिटामोल नपाएर होइन, एउटा औषधि नपाएर, टाइममा खान नपाएर मर्ने हो भने चाहिँ होइन, यो देशमा कहाँ छ शिक्षा, कहाँ छ निःशुल्क स्वास्थ्य, कति भन्ने, कति चाहिँ हामीले पनि खोतल्ने, कति उ गर्ने, यो लाजलाई पनि लाज भएको बेला चाहिँ होइन, यो दमकका वडा अध्यक्षज्यू पनि को हुनुहुन्छ उहाँहरूलाई पनि हामी खुल्ला रूपमा भन्न चाहन्छौँ।
कुबेर भट्टराई,
तपाईँको आँगनमा एउटा बिरामी यसो लम्पासार परेर चाहिँ एउटा गम्भीर अवस्थामा हुनुहुन्छ होइन, कुबेर भट्टराईज्यू र उहाँ कहाँ हुनुहुन्छ, यो परिवारलाई तपाईँले चाहिँ होइन यसरी चाहिँ यो तपाईँ आउँदा पनि ठुलो कुरा हुन्छ, आएर यसो हेरिदिनु भयो भने उहाँलाई एउटा हौसला हुन्छ, बाँच्ने आशा पलाउँछ होइन।
कुबेर भट्टराई।
हिजोको दिनमा तपाईँ भोट माग्दै जसरी हिँड्नु भएको थियो, अनि मेरो नेता आएको थियो भन्ने एउटा भान राखिदिनुहोस्, एउटा बाटो राखिदिनुहोस्, ताकि तपाईँलाई फेरि भोट हाल्ने चाहिँ उहाँहरूको ऊर्जा होस्। र त्यसै गरी नेपालमा शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि यो सबैको एजेन्डा बोकेर हिँड्ने पार्टीका नेता होस् या समाजसेवीहरू जो जो हुनुहुन्छ, आज लोकबहादुर दर्जी त एउटा इक्जाम्पल हो, उदाहरण हो। योभन्दा कयौँ नेपालीहरू, कयौँ दुखी गरिब निमुखाहरू चाहिँ होइन यस्तो अन्याय, यस्तो एउटा उपचारै नपाएर, एउटा औषधि नै नपाएर चाहिँ आफ्नो जीवन नै त्याग्नु परेको छ र उहाँको थाहा छैन के हुन्छ होइन। आज एक वर्ष पछाडि हामी निरन्तर रूपमा आएका छौँ, भोलिको दिनमा आउँदा फेरि उहाँको अवस्था कस्तो हुन्छ थाहा छैन। तसर्थ दर्शकबिन नै हुनुहुन्छ, भगवान् भनेको दर्शकहरू हो, कहाँबाट हुनुहुन्छ, विदेश कहाँ कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ सहयोग गर्नुहोला। नेपालको परिवेश यही छ, यो हाम्रो देशको अवस्था नै यही छ। र अन्तिममा के पनि भन्न चाहन्छु भने यो भिडियो हेर्नुहुने चाहिँ तपाईँले स्किप नगरिदिनु होला र सम्बन्धित निकायसम्म पनि पुर्याइदिनु होला। यो सरकारी निकायहरू सम्बन्धित होइन, यो जुन जुन ठाउँहरू छन् उहाँहरूसम्म चाहिँ पुर्याइदिनु होला। र समाजसेवीहरू चाहिँ गलत ठाउँमा समाजसेवा नगरौँ है। धेरैजनाले चाहिँ होइन एउटा ठाउँमा जाने होइन 10,000 20,000 लाखौँ रुपियाँ चाहिँ सेवा गर्नुहुन्छ र यस्तो अवस्थामा भएका मान्छेहरूले चाहिँ होइन गलत सेवा नगरौँ, गलत ठाउँमा चाहिँ सेवा नगरौँ। सही ठाउँमा तपाईँले गरेको सेवा पुग्यो भने कसैको जीवन बाँच्छ, कसैको मृत्युबाट जीवन जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो भन्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न म फेरि अनुरोध गर्न चाहन्छु। र सहयोगको लागि चाहिँ यहाँहरूले स्क्रिनमा दिएको यो एकाउन्ट खाता नम्बरमा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो सहयोग भनेको स्वतः स्फूर्त बिरामीको उसमा जानेछौँ, हामी स्वयं उहाँहरूलाई निरन्तर रूपमा फलो गर्नेछौँ, तपाईँले लिएको आएको दिएको सहयोग उहाँहरूको हातमा बुझाउनेछौँ। र योभन्दा अगाडि पनि हामीले चाहिँ केही सहयोगहरू तपाईँहरूले दिएको सहयोगहरूलाई हामीले जस्ताको तस्तै ल्याएर उहाँहरूकै हातमा हामीले दिएका थियौँ र फेरि पनि सहयोग।